ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन छट्टा कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
खालि भाइ मारा भाइ मारा भन्नुहुन्छ, के कुरामा मारे मेरा बाले तपाईँलाई?
अंशमा मारे, अधिकारमा मारे, अब मार्न बाँकी केमा नै छ र?
ए डाँका, तँलाई के थाहा छ र भ्याउ त उफ्रे चाहिँ उफ्रिन्छस् हँ?
म तिमीलाई यति माया गर्छु, यति माया गर्छु, I love you के।
यो लफङ्गासँग चक्कर चलाउँदिरहेछस् र मसँग तिम्रो के किरहेछस् होइन?
झन् लिभिङ टुगेदरमा बस्दा कति गाह्रो होला।
रिलेसनमा बस्नुभन्दा त लिभिङ टुगेदरमा बस्दा सजिलो हुन्छ के, 24 घन्टा सँगै भइन्छ।
अनि लिभिङ टुगेदरमा बस्दाखेरि तिम्रो बाआमा आयो भने?
तिम्रो बुद्धि पनि हेर त, ए उमेर पुगेको छोरो बाआमा आए सिधै बिहा हानिदिने।
तिमी आउने बाटैमा फुल रोपिदिए तिमी आएनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
उता खुदे जग्गामा बार लाउन कुदिसको, तिमी कहाँ छौ? तिमी पनि गइहाल त।
ए हो र, यसै भाइ मार उसै भाइ मार, आज त्यो मेरो हातबाट गयो। ए झगमली, तिमीले एक छाक नुन छोड्नलाई तयार हौ बिना स्वादैको। यसलाई त
भाइ मारा।
यो पुछारेका कारण खुदेको जग्गा किन्न पाइएन। आज यसको पुछारमा आगो नलाई भयो। छु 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 छु, किन पानी छेर्यो मलाई?
सरी सरी, मैले हेर्दै नहेरी पानी फाले, मलाई माफ गरिदिनु है, सरी।
यति राम्री मान्छेले यति नराम्रो काम गर्छौ भनेर त म पत्याउँदै पत्याउँदिनँ। यो सत्य हो कि तिमीले आँखा नदेखी गल्ती गर्यौ?
बस्नु न बस्नु, मुख पुस्नुहुन्छ टावेल ल्याइदिउ।
गालाले त पानी खायो, मुखले पानी खान पाएन। बरु एक गिलास पानी ल्याइदेऊ न।
बस्दै गर्नु ल।
बस्नै त आएको, बसिहाल्छु नि।
भाइ, ए भाइ, ए भाइ, तिम्रा कान छैनन्? यत्रो बोलाउँदाखेरि पनि नसुन्ने?
तिम्रो चाहिँ आँखा छैनन्? यी कान नभएर के हुन्? मकैको खोया।
अनि ती तिम्रा मकैका खोया सजाउनको लागि मात्र कि सुन्छौ पनि?
भाइ ए भाइ भने बोलाएको त सुन्या हो।
अनि किन नबोलेको त?
अब मेरा दाजुभाइ छैनन्, मलाई होइन होला भनेर नबोल्या नि।
कस्तो टिमुर्केको मान्छे रहेछ। उता पुछारे दाइसँग गएर सहमतिमा आउँ, जग्गा बेचौँ भनेर जान लागेको, टेढा टेढा कुरा गर्ने मान्छेसँग पो भेट भयो। खै यस्तो बेला के साइत पर्ला र?
लिनुहोस् त, लिनुहोस् न पानी।
ए, पानी लिएर आयो? पानीको लागि धन्यवाद।
अघि जे भयो त्यसको लागि सरी है। बस्नुहोस् न।
नबसौँ होला। अनि तिम्रो बुवा चाहिँ कता जानुभयो त?
आज सदरमुकामतिर जानु भएको छ।
ए हो र, अनि कहिले आउनुहुन्छ?
कि भरे कि त भोलि, केही काम थियो र?
डम्मरू बजाएर तिम्रो बिहेको कुरा गर्नु थियो।
सरी सरी, म बिएससी गर्दिनँ।
किन नि?
मेरो बोयफ्रेन्ड छ, म मेरो बोयफ्रेन्डलाई धोका दिन्न। मेरो बिहेको कुरा लिएर आएको भए जाँदा हुन्छ।
डम्मरे, डम्मरू बजाउने मौका यही हो। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। चा डम्मरे
ओइ, के गरेको?
चुप लाग, चुप लाग।
के भनेर कुरा गर्ने होला? दाजु मसँग बोल्ने होलान् कि नै? ए नबोले म आफै बोलाइहाल्छु नि। अब उमेरले मभन्दा दाजु जेठै हुन्, म भाइ हो, के फरक पर्छ र? ल ढोका पो लागेको रहेछ। के को हल्ला हल्ला हो भित्र? लौ तपाईँ यता के को हल्ला हो भित्र?
तपाईँकी दाइकी छोरी गति छाडा नै रहेछ नि।
होइन के भयो र?
मलाई पनि हेलमेटलाई जस्तै जापान लैजानु भनेर भित्र लगेर लुगा खोल्न खोज्दै थियो हजुर।
ओइ भाइमा राई छोरी, तेरो बाउ खोइ?
बाबा त सदरमुकाम जानुभएको छ।
ए त्यही बाउ नभएको मौका छोपी घरभित्र केटो बोलाएर दाइ हालिस् होइन?
होइन नि काका, छि छि, त्यसले मलाई जबरजस्ती गर्नु खोज्या हो।
गर्छ उसले तँलाई जबरजस्ती। जापान जाने सजिलो बाटो खोजेकी होइनस्? यतिकन पनि लाज छैन बाउ नभएको मौकामा चौका? छ्या,
काका के बोल्नुभएको तपाईँले?
मलाई काका साका नभन, खानदान भरिको नाक काटी छैन? छी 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 छी, घरभित्र केटो थुक्क।
अब यो काकाले यति सानो कुरालाई पक्कै ठुलो बनाएर लाउँछन्, के चाहिँ गर्ने होला?
ए भाइ
भनेर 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 भन्दा जापान पुऱ्याउँछु भन्थिस्, काल्ला मुनि पो पुऱ्याइस् त।
अहिले कुमले कुमलाई लागेर कान लाउने पुगिस्, अब 2-4 दिनपछि जापानको भिजा लाग्छ अनि जापान जा डमरू बजाएर।
के तर्क मान्छे रहेछ।
लाज सरम इज्जतको त यतिकन ख्याल गर्नु नि होइन। यो आजभोलिका केटाकेटीलाई लाज के हो, सरम इज्जत थाहै छैन, के भयो यस्तो?
ल होइन है काका, बाटो बाटोमा बरबराउँदै हिँड्नु भएको छ त, कसले के भन्यो र?
भनौँ भने आफ्नो मान्छे, नभनौँ भने साह्रै अप्ठ्यारो पारो मान्छे।
होइन, मैले त कुरा केही पनि बुझिनँ त।
बच्चै छस्, 2-4 वर्षपछि बल्ल बुझ्छस्।
आए तेरिका, 2-4 वर्ष कुर्ने फुर्सद छैन के मेरो, भन न बुढा।
भनौँ आफ्नै मान्छे, नभनौँ आफ्नै मान्छे, छोडिदे।
आए तेरिका काका, के हो कुरा? अस्कल्टो कुरा गरेर नजानु न, पुरा कुरा सुनाएर जानु न।
त्यो देख्दा मलाई लास्टै रिस उठेको छ।
ल होइन, के देखेछन् यी खोते काकाले त्यो देख्दा भन्नु पो गए।
ठुक्क कुकुर।
नाक अलि बढी सुँग्ने खाले छ भन्दैमा कुकुरे चाहिँ नभनिहाल्नु न हौ डमरू बजाएर।
जब एउटा काम पनि ढङ्गले गर्न सकेनस् है, तेरो त केही कुराको पनि भर भएन।
गल्ती भयो हजुर,
अब पुच्छारेले छोरीलाई जबरजस्ती गरेको थाहा पायो भने तँलाई बाँकी राख्दैन, देश छोडेर भागे हुन्छ।
बरु सिङ्गल सिङ्गल लडेर मर्नु परे मर्छु, तर पिठ्यौँ देखाएर चाहिँ भाग्दिनँ, बुझ्नुभयो नि? तपाईँको लागि मैले एउटा खुसीको कुरो लिएर आएको छु, डमरू बजाएर।
के कुरा हो?
पख्नु है त।
हेलो।
हेलो झकमली काकी, के छ खबर, ठिक छ नि?
ठिक छ। अनि खोइ त मोतीजी?
मोतीजी यहीँ हुनुहुन्छ, ल बोल्नु।
हेलो,
हेलो मोतीजी, हजुर त साँच्चीकै हिरा मोती नै हो क्या मेरो लागि त। आउनु न मेरो घरमा, यसो तातो चिया खाँदै गफ गर्नलाई।
तातो चिया खाएर कस्ता गफ गर्ने नि?
तातै गफ गरौँला नि।
त्यसो भए कति बेला आऊँ त?
हिँडिहाल्नु न, हिँडिहाल्नु।
अनि ढोकैबाट आउन मिल्छ कि भर्याङ राखेर झ्यालबाट आउने हो?
ए तेरी, सिधै ढोकैबाट आउनु न।
ल ल, निम्ता पो आयो त केटा।
यसकी छोरी असाध्यै राम्री छे, तपाईँले सँगै जापान लानुहुन्छ कि भनेर पछि लाग्यो हो।
कस्ती छ र?
तपाईँभन्दा राम्री छे।
ल जामिन।
जाउँ जाउँ।
छ्या,
होइन है बाउ, भनेर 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 भन्दा घरमा आएदेखि खालि छ्या छ्या मात्र भनिरहेछौ, के गनायो तिमीलाई?
तँलाई गोरु दाजु कि छोरी गनाइ नि?
नुहाइ कि रहन्छ भनेर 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 भन्दा के पसिना गनायो?
हेर हेलमेटे, म दाजुसँग कुरा गर्न पर्यो भनेर दाजुकोमा गएको त त्यो तँलाई जापान पठाउँछु भन्ने थियो नि त्यो डम्मरे। हो, तँ र दाजुकी छोरी भित्र ढोका लगाएर
ढोका लाएर के
तँलाई गोरु ढोका लगाएर के भन्ने कुरो आफै गएर सोध्न। कतिपय कुरा बाउले छोरालाई भन्न मिल्दैन, कहिले बुझ्छस् तैँले कुरो? हँ,
बिहा गरिदेऊ नि त, एउटा छोरो जन्माउँछु अनि बुझ्छु।
भनेपछि बाबुले कति पढ्नुभयो?
आज बिहान त आधी घन्टा मात्रै पढेको।
मैले त्यो सोधेको होइन क्या, तपाईँले स्कुल कलेजमा कति पढ्नुभयो भनेको नि।
कलेजमा त बिहान 6 बजीदेखि 10 बजीसम्म पढ्या पढै हो।
ए, धेरै नै पढ्नुभएको रहेछ।
अब कुरै नगरौँ न, यति धेरै पढेको छु कि के के पढे पढे मलाई नै थाहा छैन। अगाडि पढ्दै जान्छु, पछाडि बिर्सिँदै जान्छु, अगाडि पढ्दै जान्छु, पछाडि बिर्सिँदै जान्छु। अनि केटी खोइ त
मेरो छोरी चाहिँ यस्ता पढन्दासलाई हुन्न र मान्दिन पनि। बरु गाउँमा एउटा अच्छा केटी छ, मिलाइदेऊ।
मिलाए बापत यसो कति लिनुहुन्छ?
50 लाख यानि 49 लाख कम दिए पनि हुन्छ।
अब केटी कस्ती चाहिँ कुन्नी?
मलाई त तपाईँकै छोरी मन पर्या हो।
मेरी छोरी भन्दा त सयौं गुणाले राम्री छ। तपाईँले एकचोटि हेरेपछि त अन्त मन जाँदैन।
त्यसो भए खै केटी हेरौँ न त।
पहिलो पटक हेर्न जाँदै हुनुहुन्छ, फेरि अहिले बुहोनीको समय छ। मुख हेरेको भाग चाहिएन? लु खुरुक्क 1000 रुपियाँ झिक्नु त, अहिलेको अहिले केटी भेटाइदिन्छु म।
त्यो त गरौँला कि, तर केटीले मसँग बिहा गर्न मान्छे त?
तपाईँ जतिको तागतिलो हिरो पाएपछि त छोड्दै छोड्दिन नि।
ए हो र भने त्यसमा त गइहालौँ त, मलाई हतार भइसक्यो। हिँड्नु छिटो, म ढोका म पनि लगाइदिन्छु, उता लाउनुहोस्, आउनुहोस् छिटो, आउनु न छिटो।
कता हिँडेको?
चन्द्रमा हेर्नलाई अन्तरिक्षमा जान लागेको।
हो र, आजै पुगिन्छ त लिरिक्क पारेर।
नपुगे भाबीको गाउँमा बास बसिन्छ अनि अर्को दिन गइन्छ। जाउँ काकी, हिँड्नुहोस्।
ल अब महिनौ लाएर नेपालीहरू 80-90 लाख खर्च गरेर अमेरिका पुगेको त यही कानले सुन्या हो। अब त हिँडेर चन्द्रमामा पनि पुग्न लागे नेपालीहरू। नेपालीलाई कुनै देशले सक्ने होला छैन ल।
सुरजको फोन।
होइन केटी कहाँ गई, फोनै उठाउँदैन त।
नउठाउ कसरी नउठाउ, उठाउ उठाएर भन्नु के? कतै काकाले सबै कुरा सुरजलाई त भनेनन्? कस्तो टेन्सन भयो ए भगवान। फेरि फोन आयो, जे परे पर्ला, उठाउनु पर्यो। हेलो,
होइन के भयो तिमीलाई, रुँदै फोन उठाइरहेछौ त?
बाको साह्रै नेचुरो लाग्यो, तिम्रो पनि लाग्यो, आउनु मलाई भेट्न।
होइन तिम्रो बा कहाँ गएर?
सदरमुकाम गएका छन्।
हो र? ए भनेपछि तिमी बाको न्यास्रो लाएर रोकी हौ?
मलाई त यो घरमा बस्नै डर लागेको छ सुरज।
त्यो घरमा बस्न डर लागे मेरो घरमा आउन त। न डराउनु पर्छ न रुनु पर्छ। हेर नि त, तिमीलाई त मैले मेरो घरमा फुलको थुङ्गा सजाए झैँ सजाएर राख्छु।
छोरी मान्छेले घर छोड्नुभन्दा अगाडि हजारचोटि सोच्नुपर्छ, किनकि काम गरेर पछि पछुताउनु भन्दा अगाडि नै सोचेको राम्रो।
तिमी त हेर्दा हेर्दै परिपक्व हुँदै आयो त नितु।
ह्या, यिनी कुरा छोड न सुरज, बरु छिट्टै भेट्न आउन मलाई यहाँ।
म त्यहाँ आएर के गर्नु काली, अब म तिम्रो घरमा आएर बस्ने भनेको घर ज्वाइँ हो। मलाई यो घर ज्वाइँ बस्न फिटिक्कै मन छैन। बरु तिमी यतै मेरो घरमा आयौ भने त बुहारी बनेर बस्न पाउँथ्यौ। आऊ आऊ यतै आऊ।
सुरज, बरु एउटा कुरा सुन न, बा आएपछि प्लिज मलाई हात माग्न आउन, दिपु हाल्छन् कि?
अब तिम्रो बाउले फेरिमा अर्ती उपदेश त दिन्नन्, तिम्रो हात के दिन्थे र?
प्लिज बाउतिर नजाऊ न, भयो।
हस् महारानी, ल भयो भयो। यदि भाग्यमा रहेछ भने बिहे गरौँला, नत्र त अब खैके खैके। फोन राखेँ मैले, बाई।
राम्रोसँग हेरिदेऊ पनि त छैन मनमा बाँचौला भन्ने त तुल्छु रनबन ए दुँदा फाट्यो नि रुँदा फाट्यो मन।
मोती सर, तपाईँ त हिँड्दा हिँड्दै ठ्याक्कै रोकिनु भयो त, के भयो?
होइन, आउन त आइयो। झगमलीकी छोरी राम्री त होली नि है?
राम्री छे, असाध्यै राम्री छे, डमरू बजाएर छुँदाखेरि पनि दाग लाग्ला जस्ती छे मोरी।
हेर्दाखेरि हिउँ चाहिँ पग्लेला जस्ती छे, अँध्यारोमा त बत्ती बाल्नै पर्दैन हजुर।
भयो भयो पुग्यो। तैँले भने जत्तिकै राम्री रहेछ भने तेरो दाहिने र देब्रे हातको चोरी औँलामा सुनको औँठी लगाइदिउँला।
ओहो, राम्री केटीको प्रशंसा गर्नेला दुईटै हातमा सुनका औँठी रहेछन्। सुन्नेलाई चाहिँ के छ नि हजुर?
सुन्नेलाई पनि छ।
के छ?
बिहेमा भाँडा मस मस मस्काउने काम छ।
हेर्नु त, राम्री छ, सुशील छ, तर त्यहाँ गएर केटी हेर्न आएको भनेर चाहिँ नभन्नु नि।
केटी हेर्न त आएको नि, किन नभन्नु र?
हामी बारी हेर्न आएका भनेर भन्ने, अनि केटीलाई पनि बारीमा लिएर जाने, अनि केटीलाई घुमाई घुमाइकन हेर्नु है, बुझ्नुभयो?
बुझेँ बुझेँ।
ल आउनुहोस् त। नानी।
हजुर।
उहाँ चाहिँ भाबीको लेखान्त, भाबीका गाउँबाट आउनुभएको, बाले बारी बेच्ने भन्नुहुन्थ्यो, उहाँ बारी हेर्न आउनुभएको।
कुन बारी?
त्यही तिमीहरूको कुवा माथिको बारी।
बा त हुनुहुन्न।
बा परेन के, जाऊ त उहाँलाई देखाइदेऊ, हेर्नुहुन्छ अरे। मन पर्यो भने बल्ल बाउलाई कुरा गरौँला।
हुन्छ काकी, तपाईँ यहाँ बस्दै गर्नु, हामी गएर आउँछौँ। जाउँ। हिँड्नुहोस्।
अब आउँछ मलाई 1 लाख। काम त लमीकै ठिक हुन्छ कि क्या हो?
Rolling action.
यो सत्य हो कि तिमीले नजानेर गल्ती गर्यौ?
होइन, तिमीले आँखा नदेखी गल्ती गर्यौ।
तिमीले आँखा नदेखी गल्ती।
रोलिङ। अझै फकाएर भन। एक्सन। रोलिङ। एक्सन।
कता हिँडेको?
चन्द्रमा हेर्नलाई अन्तरिक्षतिर जान लागेको।
अन्तरिक्ष।
रोलिङ। एक्सन।
ला सरम इज्जत के पनि छैन, बिग्रियो।
फेरि जाउँ। रोलिङ।
नाक अलि बढी सुने थुक्क भन्नु न तपाईँको
थुक्क कुकुर।
दुई दिने चोला
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।